हामीले हातमा रक्षासूत्र किन बाँध्ने? रक्षासूत्रको धागो लगाउँदा के कस्तो लाभ मिल्छ? यो कसरी लाउने? सधैँ लाउन मिल्छ कि मिल्दैन? सधैँ लाउँदा कसरी लाउने? रक्षासूत्रका बारेमा आज म तपाईलाई बताउँछु कि हामीले हाम्रो हातमा बाँध्ने धागो है, धागो जस्तो मैले मेरो हातमा तपाईले देख्न सक्नुहुन्छ हैन, यो रक्षासूत्रको धागो विभिन्न रङहरूको धागो हुन्छ नि हैन, यो धागो तपाईले देख्नुहुन्छ। यो रक्षासूत्रको धागो लगाउँदा के हुन्छ, कसरी लगाउने, किन बाँध्ने, यो के का लागि लाइन्छ हैन, यो कहिलेकाहीँ चाडपर्व पूजापाठमा मात्रै लाउने कि सधैँ लाएर हिँड्दा राम्रो हुन्छ, म यस विषयमा तपाईलाई कुरा गर्छु आज। तपाईका लागि खास कुराहरू हुनेछन् भन्ने मलाई विश्वास छ। अक्सर जसो हामीले चाहिँ पूजा उपासनामा हातमा धागो बाँध्छौँ, जसलाई मोली भनिन्छ, तागो भनिन्छ, रक्षासूत्र भनिन्छ। पण्डितले हातमा बाँधिदिने हैन धागोका रूपमा कतिले बुझ्नुहुन्छ, रातो, पहेँलो, सेतो विभिन्न रङहरूको धागो मिसिएको रक्षासूत्र बाँध्छौँ हैन। हाम्रो भाग्यसँग यसको सम्बन्ध के हुन्छ त? के हुन्छ हाम्रो भाग्यसँग यसको सम्बन्ध? रङ्गीन धागो बाँध्दैमा यसले हामीलाई कसरी लाभ दिन्छ होला त? कतै यो भ्रम त होइन? अलग अलग प्रकारको धागोले हाम्रो भाग्यमा अलग अलग प्रकारको प्रभाव कसरी पार्न सक्छ त? यस विषयमा पनि म तपाईलाई सविस्तारमा वर्णन गर्नेछु। यस्तो धागो कसरी बाँध्ने, के का लागि बाँध्ने र कसरी लाभ हुन्छ सुन्नुहोस्। सरल भाषामा तपाईलाई बुझ्ने गरी बताउँछु। सबभन्दा पहिले हामीले जानौँ कि अलग अलग रङको धागोको प्रयोग भनेको के हो है। जस्तो रक्षासूत्र भन्ने बित्तिकै सेतो, रातो र पहेँलो रङको मिक्स गरिएको हुन्छ विशेष गरी हैन। अब कतिपय ठाउँमा त रातो मात्रै अथवा रातो र सेतो मात्रै, रातो र पहेँलो मात्रै पनि देखिन्छ। रक्षासूत्र भन्ने बित्तिकै तीन रङलाई ध्यान दिनुपर्छ, सेतो, रातो र पहेँलो। किन? ब्रह्मा, विष्णु र महेश्वरको रूपमा लिइन्छ तीन धागोलाई। र यी बाहेक पनि अरू रङको धागो तपाई हामीले हातमा अथवा शरीरमा पहिरिन सक्छौँ, धारण गर्न सक्छौँ। विभिन्न अवस्था अनुसार विभिन्न कारणले हामीले आफ्नो उद्देश्य पूर्तिका लागि, आफ्नो अनुकूलताका लागि यी बाहेक अरू विभिन्न रङहरूको धागो पनि हामीले हैन लगाउन सक्छौँ, धारण गर्न सक्छौँ, बाँध्न सक्छौँ है। यो भनेको के हो? यसले हाम्रो जीवनमा, हाम्रो भाग्यमा कस्तो असर प्रभाव पार्छ त? पहिलो कुरा, अलग अलग प्रकारको रङले हाम्रो सोच र हाम्रो कुण्डलीको ग्रहलाई प्रभावित पार्छ। पहिलो कुरा हैन, शरीरको अलग अलग बिन्दु हुन्छ र जो स्वास्थ्यमा सिधा असर गर्छ। शरीरको अलग अलग हिस्सामा, अलग अलग भागमा जब यो रङ्गीन विभिन्न रङको धागो बाँधिन्छ नि, यसले सबैभन्दा पहिला स्वास्थ्यलाई प्रभाव पार्छ। यसको अलावा यो रङ्गीन धागोले हाम्रो भाग्य र हाम्रो सोचलाई नै बदल्न सक्ने ताकत, त्यो पनि सिधा सामर्थ्य राख्छ मेरो प्रिय महोदय। यो धागोलाई हैन, रक्षासूत्रको धागोलाई तपाई हामीले सामान्य कृपया नसोच्नुहोस्। अब यो रङ्गीन धागोलाई कसरी कहाँ बाँध्यो भने सही हुन्छ त, सही तरिका के हो, सही समय के हो त भन्दा, जुन हातमा पूजापाठको दौरानमा हामी धागो बाँध्छौँ नि, जुन हातमा, त्यो त्यत्तिकै प्रदर्शनको वस्तु होइन कि हैन, यो त्यत्तिकै देखाउनका लागि बाँधिएको होइन, यसको धार्मिक महत्त्व छ है। र धार्मिक महत्त्व मात्र होइन, यसको वैज्ञानिक महत्त्व पनि छ मेरो प्रिय महोदय। र यो शरीर र मनमा सिधा असर गर्न सक्ने सामर्थ्य पनि यसमा हुन्छ। जब तपाईँ आफ्नो हातमा, कतिले घाँटीमा पनि लाउनुहुन्छ, कतिले खुट्टामा पनि विभिन्न प्रकारको धागो लाउनु भएको छ, रक्षासूत्र त हातमै हामी बाँध्छौँ हैन। अब आफ्नो ठाउँ समुदायमा विभिन्न तौर तरिकाले लगाउने गरिन्छ। साथमा यो धागो धारण गर्दाखेरि मन्त्रोच्चारण गर्ने गर्छौँ हामी भने कतिपय समुदायहरूमा हैन, विशेष गरी मन्त्रोच्चारण नगरिकन विभिन्न रङहरूको धागो घाँटीमा, खुट्टामा लगाउने चलन पनि छ। त्यसको विषयमा पनि म कुरा गर्छु आज है। धागो जब मन्त्रको साथमा बाँधिन्छ नि, धागो बाँध्दाखेरि, यो धागो धारण गर्दाखेरि बाँध्दाखेरि मन्त्रको साथमा बाँधिन्छ नि, त्यो रक्षासूत्र भन्छ पहिलो कुरा है। धागो यही हो, तपाईले मन्त्र नपढिकन, मन्त्रोच्चारण नगरिकन, ईश्वर भगवानको सानिध्यमा नराखिकन, भगवानलाई नचढाइकन तपाईले डाइरेक्ट बाँध्नुभयो भने त्यो धागो, आखिर धागो यही हो। तर यो भगवानको साथमा आफ्नो इष्टदेवलाई चढाएर, इष्टदेवको छेउमा राखेर, इष्टदेवका अगाडि राखेर अनि मन्त्रोच्चारण गरेर यो हामीले धारण गर्यौँ भने हामीले के धारण गर्यौँ? रक्षासूत्र धारण गर्यौँ। रङ्गीन धागो बाँध्दा मन्त्र पढियो भने त्यो रक्षासूत्र बन्छ। सिम्पल तरिकाले हामीले यसरी बुझौँ। विशेष मन्त्र वाचन गरेर बाँधिएको कुनै रङ्गीन धागो अब सामान्य धागो रहँदैन। म यसलाई सामान्य धागो मान्दिनँ, किनकि मैले मन्त्रोच्चारणपछि नै यो धागो धारण गरेँ।
तपाईले बुझ्नु होला भनेर मैले यसरी भने है। र आमतौर हिसाबले यो रक्षासूत्र नाडीमा नै बाँधिने गरिन्छ। नाडीमा बाँध्ने रङ्गीन धागो जुन बाँध्दा विशेष मन्त्रोच्चारण गरिन्छ नि, अथवा पूजा स्थानमा राखेर हैन पूजा गरेर विशेष मन्त्रद्वारा अभिमन्त्रित गरेर ल्याइन्छ नि, त्यो धागो जब नाडीमा बाँधिन्छ यसले तीन धातुलाई सन्तुलित राख्छ। एउटा कुरा यसको लाभको कुरा मैले अघि भनेको थिएँ नि, पहिलो प्रभाव स्वास्थ्यमा पार्छ भनेको थिएँ नि। अब यसको अर्थ तपाईँले यहाँ बुझ्नुहुन्छ। यो भनेको के हो? कफ, वात र पित्त यी तीन धातुलाई विशेष सन्तुलित गर्ने कार्य गर्दछ यसले। र तपाईलाई थाहै छ कि यो धागो विशेष मन्त्रको साथ बाँध्ने गरिन्छ। त्यसैले मन्त्रको सहायताले यो धागो यानि कि रक्षासूत्र धारण गर्नाले धारण गर्ने व्यक्तिको रक्षा हुन्छ। र यसमा के जोडिन्छ? एउटा मन्त्र जोडियो, अर्को भावना जोडियो, हैन मन जोडियो, विश्वास जोडियो, यसले अवश्यमेव लाभ दिन्छ। हेर्नुहोस् कति धेरै कुरा जोडियो हैन, हामीलाई लाभ पुर्याउने कुरा भयो। रङले पार्ने प्रभाव पनि अर्को कुरा रह्यो अझ। अब त्यसो भए अलग अलग प्रकारको समस्या निवारणका लागि हामी अलग अलग प्रकारको धागो, अलग अलग प्रकारको रक्षासूत्र बाँध्न सक्छौँ कि सक्दैनौँ त? पहिलो कुरा तपाईँले के थाहा पाउनु पर्यो भने अलग अलग प्रकारको धागोसँग अलग अलग प्रकारको मन्त्र हुन्छ है। यो सम्बन्धित जानकार सम्बन्धित पण्डितहरूलाई थाहा हुन्छ। अलग अलग प्रकारको मन्त्रोच्चारण अलग अलग धागोसँग हुन्छ, फरक फरक धागोको फरक फरक मन्त्र हुन्छ हैन। त्यसो त एउटै मन्त्र काफी हुन्छ, एउटै मन्त्र बढी प्रचलनमा हुन्छ र एउटै मन्त्र काफी छ। त्यो जुन रक्षासूत्र बाँध्दाखेरि पण्डितले वाचन गर्छन्, उच्चारण गर्छन्, मन्त्रोच्चारण गर्छन्, त्यो मन्त्र नै काफी छ। तर त्यसबाहेक पनि फरक फरक रङको हैन, फरक फरक रङको धागो धारण गर्दाखेरि बाँध्दाखेरि फरक फरक मन्त्र पनि वाचन गर्न सकिन्छ, उच्चारण गर्न सकिन्छ है। मैले बताउँदैछु र जुनबाट हामी लाभ लिन सक्छौँ। प्राय गरेर सबै धागो बाँध्दा रक्षासूत्र मन्त्र वाचन गरिन्छ, उच्चारण गरिन्छ, तर अलग अलग धागोका लागि अलग अलग मन्त्र पनि हुन्छ भन्ने कुरा अब तपाईँ बुझ्नुभयो। त्यस्तै गरेर हामीले अलग अलग प्रकारको उद्देश्यका लागि अलग अलग प्रकारको रङको धागो पनि धारण गर्न सक्छौँ नै। जस्तो कि तपाईँको पढाइ लेखाइमा एकाग्रताको कमी छ भनेको तपाईँ विद्यार्थी हुनुहुन्छ, पढाइ लेखाइमा मन जाँदै जाँदैन, एकीकृत भएर पढ्न लेख्न पनि सक्नुहुन्न, तपाईँ लोकसेवाको तयारीमा हुनुहुन्छ, किन किन एकाग्रता रहँदै रहँदैन, अथवा अलि ढिलो पढ्न थाल्नुभयो, करियर बनाउन थालेर पढाइमा ब्रेक भयो, बिचमा रोकिएको पढाइ अब अलि उमेर छिप्पिएपछि पढ्छु भनेर लाग्नुभयो, तर एकाग्रताको अभाव तपाईँमा छ भने यस्तो अवस्थामा तपाईँले सुन्तला कलरको धागो आफ्नो नाडीमा बाँध्नु उत्तम हुन्छ है। सुन्तला रङको धागो धारण गर्ने कुनै पुरोहित पण्डितद्वारा बाँधे पनि हुन्छ, अथवा तपाईँलाई त्यो सम्भव भएन भने बिहिबारका दिन बिहान पूजा स्थानमा त्यो धागो हैन आफ्ना इष्टदेवको अगाडि राखेर पूजा गर्ने र पूजा सकेर त्यो प्रसाद स्वरूप बाँध्ने, अथवा यो बाहेक तपाईँले वसन्त पञ्चमीका दिनमा पनि यो धागो तपाईँले धारण गर्न सक्नुहुन्छ। तपाईँलाई जुन समस्यामा तपाईँले यो धारण गर्नुहुन्छ त्यो समस्याबाट लाभ प्राप्त हुनेछ है। अब तपाईँले मन्त्र उच्चारण गर्न आएन, तपाईँलाई मन्त्रसँग रिलेटेड कुनै जानकार व्यक्तिहरूको साथ सान्ध्यता पाउनु भएन भने पनि आफ्नो पूजा स्थानमा राखेर पूजा गर्ने हैन, भगवानलाई पहिला चढाउने, आफ्ना इष्टदेवको पूजा आराधना गर्ने, त्यसपछि प्रसाद स्वरूप ल्याएर आफूभन्दा अलिकति ज्येष्ठ विशिष्ट हैन त्यस्ता जानकार व्यक्तिको हातबाट आफूले बाँध्दा पनि हुन्छ। ध्यान दिनुहोस्, अब बताउँछु अरू कुरा बाँकी। त्यस्तै तपाईँलाई विवाहसँग सम्बन्धित समस्या छ, विवाह भएको छैन, उमेर छिप्पिन लागिसक्यो, विवाहको इच्छा छ तर विवाह हुन सकिरहेको छैन, अथवा विवाह भएर पनि वैवाहिक जीवनमा तरह तरहको समस्या आइरहन्छ। तपाईँले पहेँलो सेतो है, पहेँलो र सेतो यो दुई रङको धागो मिक्स गरेर बाँध्न सक्नुहुन्छ। तपाईँले शुक्रबार बिहान है आफूले बाँध्ने अथवा लाउने गर्न सक्नुहुन्छ। तपाईँले के गर्ने, यसको अलावा तिहार यानि कि दीपावलीको अवसर पारेर पनि यस्तो धागो धारण गर्न सक्नुहुन्छ। यस्तो धागो धारण गर्नु तपाईँका लागि शुभ हुन्छ है। जसको विवाहसँग सम्बन्धित समस्या छ, विवाहसँग सम्बन्धित समस्या भएका व्यक्तिहरूले पनि गर्ने हो यही हो। अथवा कुनै पण्डितलाई मन्त्रोच्चारण गर्न लगाएर त्यस्तो धागो तपाईँले धारण गर्न सक्नुभयो, अथवा आफ्नो इष्टदेवको है सानिध्यमा राख्ने, पूजा स्थानमा राखेर बडो मजाले बडो श्रद्धाका साथ पूजा गर्ने र प्रसाद स्वरूप तपाईँले ग्रहण गर्न सक्नुहुन्छ, बाँध्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँको रोजगारसँग सम्बन्धित समस्या छ, यानि कि तपाईँ आर्थिक लाभ चाहनुहुन्छ हैन, करियर राम्रो होस्, आर्थिक उन्नति होस् भन्ने चाहनेले निलो रङको धागो आफ्नो नाडीमा बाँध्न लाउन सक्नुहुन्छ है। यो चाहे तपाईँले यो कहिले चाहिँ भन्दा शनिबारको साँझ तपाईँले निलो रङको धारण निलो रङको धागो धारण गर्न सक्नुहुन्छ। यस्तो धागो बाँध्दा पण्डित, पुरोहित वा बडे बुजुर्ग कुनै व्यक्तिको हातबाट बाँधेको तपाईलाई राम्रो होला। त्यस्तै गरेर तपाईमा नेगेटिभ इनर्जी एकदमै धेरै छ भनेको नेगेटिभ इनर्जीका कारण तपाईँ परेशान हुनुहुन्छ, नजर लागिरहन्छ तपाईलाई, बिना कारण बार बार बिरामी परिरहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने कालो रङको सुतीको धागो नाडीमा बाँध्न सक्नुहुन्छ। र बाँध्नु अघि तपाईँले माता कालीको मन्दिरमा गएर पहिले माता कालीलाई समर्पित गर्ने, चढाउने अनि प्रसाद स्वरूप त्यसलाई बाँध्ने अथवा धारण गर्ने। तर कालो रङको धागो तपाईँले बाँधिसकेपछि अर्को रङको, कुनै अर्को रङको धागो भने तपाईँले आफ्नो हातको नाडीमा बाँध्न मिल्दैन, सक्नुहुन्न है। त्यस्तै तपाईँ हरेक प्रकारले आफ्नो रक्षा चाहनुहुन्छ, तपाईँ आफ्नो जीवनमा कल्याण होस्, उन्नति होस्, प्रगति होस्, हैन, मेरा कर्महरू शुभ हुन्, मैले गरेको कर्म सुकर्म होस्, हैन, मैले गरेका हरेक कार्यक्रियाहरूबाट सकारात्मक लाभ प्रतिफल मिलोस् भन्ने तपाईँ चाहनुहुन्छ। हर प्रकारले भगवानले मेरो रक्षा गर्नुहोस्, मेरो परिवारको रक्षा होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले रातो, सेतो र पहेँलो रङको धागो है, रातो, सेतो र पहेँलो रङको धागो मिक्स गरेर मिश्रित धागो बाँध्न सक्नुहुन्छ। र खासमा यही हो रक्षासूत्र भनेको पनि, सेतो, रातो र पहेँलो रङ है, यी तीन रङ मिसिएको धागो नै रक्षासूत्र हो, जसमा मन्त्रोच्चारण पनि आउने भइ नै हाल्यो। रातो रङ ब्रह्माजीको मानियो, पहेँलो रङ नारायणको मानियो र सेतो भगवान शिवको प्रतीक मानियो। र वास्तविक रक्षासूत्र पनि यिनै तीन रङको मिश्रित धागो विशेष मन्त्रसहित धारण गर्ने हो, हातमा बाँध्ने हो, जसले हरेक प्रकारले रक्षा हुन्छ, कल्याण हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। कुनै पण्डितले विशेष मन्त्रद्वारा तपाईलाई यस्तो धागो बाँधिदिनुहुन्छ भने ठिक छ है, नत्र आफै बाँध्ने हो भने चाहिँ तपाईले के गर्ने, पहिले आफ्नो पूजा गर्ने, पूजा स्थानमा चढाएर राख्ने, हैन, पूजा आजा गर्ने, आफ्ना इष्टदेवको मन्त्रोच्चारण गर्नुहुन्छ होला, हैन, त्यहाँ बसेर ध्यान गर्नुहुन्छ होला, भगवानको के के गर्नुहुन्छ, भगवानलाई भोग लगाउनुहुन्छ होला, पूर्ण श्रद्धाका साथ तपाईँ धूप दीप नैवेद्य आदि गर्नुहुन्छ त्यहाँ बसेर। त्यसपछि तपाईँले पूजा सकिसकेपछि जुन चिज इष्टदेवमा समर्पित गर्नुभएको थियो त्यसलाई प्रसाद स्वरूप आफूले त्यो धागो ल्याएर बाँध्न लाउन पनि सक्नुहुन्छ। तर सात्विकता भने अपनाउनु पर्यो, पवित्रताको भने हेक्का राख्नुपर्ने हुन्छ है। र सकेसम्म पण्डितद्वारा अभिमन्त्रित गरेर बाँधेको राम्रो हुन्छ। अन्तमा हुन त मैले यो कुरा अघि पनि भने, जाँदा जाँदै जोड्छु, तपाईँले कुनै पनि धागो बाँध्नु अगाडि के विचार पुर्याउनु पर्यो भने कुनै पण्डित वा बुजुर्ग व्यक्तिद्वारा मन्त्रोच्चारणसहित त्यो धागो बाँध्नलाई केही समस्या भएन, त्यो बहुत राम्रो भयो हैन, तपाईँले स्नानबाट निवृत्त भएर चोखो नित्यताका साथ बाँध्न सक्नुभयो। तर यदि त्यस्तो कुनै विशेष धागो हातमा बाँध्न मन छ तर आफ्नो पहुँचमा, आफ्नो आसपासमा कुनै पण्डित हैन गुरु हुनुहुन्न, के गर्ने त? इच्छा छ, इच्छा मात्रै भएर भएन, तपाईँ सधैँभरि आफ्नो हातमा त्यो रक्षासूत्रको धागो बाँधिरहन मन छ है भने के गर्ने त भन्दा तपाईँले पहिला आफ्नो पूजा स्थानमा त्यो धागो राखेर पूजा सामग्री पाइने पसलमा धागो किन्न पाइन्छ अथवा तरह तरहका विभिन्न रङको सेतो, रातो र पहेँलो रङको धागो किनेर ल्याएर हैन तपाईँले आफै बनाउन पनि सक्नुहुन्छ है। ती तीनवटा धागोलाई सँगै एकै ठाउँमा बेरेर हैन त्यसलाई तयार गर्न पनि सक्नुहुन्छ। चोखो पवित्रताको भने ध्यान दिनु पर्यो। सकेसम्म तपाईँले पूजा स्थानमा यो किन्न पाउनुहुन्छ, रक्षासूत्रको धागो दिनुहोस् भनेपछि हैन तयारी अवस्थाको हुन्छ। तपाईँले त्यो किनेर ल्याएर आफ्नो पूजा स्थानमा पूर्ण निष्ठताका साथ पूजा गर्ने हैन, प्रसादसहित तपाईँले जुन तरिकाले इष्टदेवको पूजा गर्नुहुन्छ इष्टदेवलाई अर्पित गर्ने हैन पूजा स्थानमा राखेर हैन, अनि पछि प्रसाद स्वरूप झिकेर कुनै सात्विक व्यक्तिको हातबाट त्यो बाँध्न लगाउनुहोस्, आफूभन्दा ज्येष्ठ व्यक्तिको हातबाट तपाईँले बाँध्नुहोस्, सबैभन्दा त्यो उत्तम हुनेछ, तपाईँलाई जरुर यसबाट लाभ प्राप्त हुनेछ। र 6 महिनामा यो धागो बदल्नुपर्छ। यो धागोको आयु चाहिँ 6 महिना हो, फेरि 6 महिनाभन्दा बढी नलगाउनुहोस्। र पुरानो रक्षासूत्र खोलेर जतासुकै फाल्ने होइन, फेरि कि जलमा प्रवाहित गरिदिनुहोस् कि माटोमा गाडिदिनुहोस्, चोखो माटो सफा माटोमा तपाईँले गाडिदिनुहोस्। यति कार्य गर्नुभयो भने तपाईँलाई रक्षासूत्रबाट अवश्यमेव लाभ प्राप्त हुनेछ। सर्वे भवन्तु सुखिनः।